यो बाटो पत्ता लगाउन नसकेर अर्का बारी बारी हिँडिरहेको छौँ हामी चाहिँ। बल्ल आइपुग्यो बाटो। ल बहिनीले केही भनेन। यहाँबाट माथि सल्लाहघारीतिर छिर्दैछौँ। लगभग माथि एउटा देउराली छ, त्यसमा निस्किनलाई आधी घन्टा जस्तो 45 मिनट जति लाग्छ होला। यो चाहिँ सल्लाहको खोटो, यहाँ यसरी काटिराखेकोमा यस्तो खोटोहरू निस्किन्छ। यो चाहिँ गाइस एकदम मिठो हुन्छ, यो गुली गुली हुन्छ, तर नाम चाहिँ थाहा भएन है के भनिन्छ होला।
सुसी भन्दो रहेछ
मिठो चाहिँ लास्ट मिठो हुन्छ, गुली गुली हुन्छ।
यहाँ भाषाले सुसी भन्दो रहेछ।
तर नेपालीमै के भन्छ थाहा भएन।
नेपालीमा के भन्नु,
काटेर फालिराखेको रहेछ यत्र। उकालोमा चाहिँ हिँड्न सकेन गाइस, ओ साह्रै गाह्रो पऱ्यो। उकालो चाहिँ यस्तो छ। हामी चाहिँ उकालो आएको हो, अब यो उकालो हामी जाँदैछौँ। हो थका लाग्यो गलो। ऊ यहाँनिर चौतारा छ, चौतारातिर पनि एकछिन बस्नु पऱ्यो। हामी चाहिँ बल्ल उकालोको चाहिँ लगभग आधी जति भयो होला, अझै आधी छ त्यो थ्योर भन्ने ठाउँ पुग्नलाई चाहिँ देउराली। त्यहाँ बस्नु भनेको थिएँ, यहाँबाट चाहिँ हिँड्दैछौँ। आज हामी चाहिँ लाप्राक गोसीपाखासम्म पुग्ने भनेर त्यो प्लानमा हिँडेको, अलि हिँड्न गाह्रो भयो। त्यो के दौड्यो हो? त्यो चरा हो, भाइले त्यहाँ चरा देखाएको थियो, चरा हेर्दैछ। के गुड छ र त्यो?
बच्चा होला
बच्चा पनि हुनसक्छ है। हाले यसो हेर्नु होला। ऊ गयो त नि,
यहीँ रहेछ नयाँ
कति चाँडो उडेर गयो यार। अर्को पनि छ कि? गुड मात्रै हो कि के अरे एउटा मात्रै थियो कि? त्यो उड्ने सक्ने भइसकेको रहेछ क्या, भेट्दै नभेट्ने। एउटा चरा रहेछ गाइस, बच्चा उडिहाल्यो।
एउटा अघि नै उता उडेर गयो,
ए
उठाउँदो रहेछ कि।
है, यति समय हिँड्दा पनि गयो हो, त्यहाँदेखि यहाँसम्म आउँदा पनि। यहाँनिर पुरानो गुम्बा छ त्यहाँ। हामी चाहिँ यहाँ पुरानो गुम्बासम्म आइपुग्यो। अझै पनि छ बाटो, मम्ची डाँडा जानलाई आधी पनि भएन। यो जङ्गल जङ्गलै यो बाटोपट्टि आयो हो। अब त्यहाँ माथि डाँडा निस्किन लागिरहेछ, हिँड्दैछौँ। उकालो पनि लास्टै गाह्रो हो नि। हामी करिबन चाहिँ यहाँ थ्योर भन्ने ठाउँमा चाहिँ आइपुग्यो है। यो उता चाहिँ त्यो देउराली छ। बल्ल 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 चाहिँ यो ठाउँमा चाहिँ बल्ल आइपुग्यो है। हामी चाहिँ अब यहाँबाट चाहिँ लाप्राक सम्म जाने, लाप्राक गुप्सी बाखासम्म जाने भनेर चाहिँ म हिँड्दैछ। अनि हाम्रो बाबु पनि हुनुहुन्छ, सालो पनि छ। हामी चाहिँ दुईजना चाहिँ हामी जाँदैछौँ। अब यो बाटो छ, यो बाटोबाटै जाने हो, माथि नै हो। हामी चाहिँ त्यहाँ जान लागिरहेछौँ है। अनि हजुरहरू यो च्यानलमा नयाँ हुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। बाबुले चाहिँ पानी थाम्न गइरहेछ त्यहाँनिर, त्यहाँ पानी आउँछ, त्यहाँ चाहिँ पानी खाने पानी बोकेर हामी अब यहाँ चाहिँ जाने हो माथि। अझै छ मम्चे डाँडा पुग्नलाई चाहिँ आधीको हारेरी करिबन हुन लाग्छ है, अझै पनि बाँकी छ। अब अलिकति सबसेभन्दा मेन चाहिँ अब उकालो चाहिँ अलिक मलाई मन पर्दैन, उकालो हिँड्नै नसक्ने कि त्यो भएको कारणले चाहिँ तेर्सो भए त जति पनि हिँड्छु म होइन। पसिना एकदम आइरहेछ है, उफ यस्तो गर्मी भयो है उकालोमा। अब गर्मी त्यतिकै छ, यस्तो गर्मी बेला अब यहाँ त यति गर्मी हुन्छ भने घाम लागेपछि त अझ परलै गर्मी हुन्छ है। अब आज चाहिँ जाने भयो उकालोमा, भरे मस्तले निन्द्रा लाग्छ। अब यो कुनै दिन काम गरेन भने चाहिँ त्यो दिन निनै जाँदैन, बसिरहने, अब निन्द्रा नलाग्ने, के सोचेर नि खालि मोबाइललाई झुन्ने नि त्यो मात्रै हुन्छ है। अब यसो हिँड्यो भने यताउता हिँड्यो भने फ्रेस पनि भयो, अब अलि थकाइ पनि लाग्छ, निन्द्रा पनि लाग्छ। चिसो छ,
पानी त फ्रिजमा खाए जस्तै छ,
लेकको पानी हो नि त, चिसो हुन्छ नि त। ल ल अलिकति खाउँ है त, खोल्नु नि बिर्को।
त्यो मजा चिसो छ
अनि आज बाबुले चाहिँ चिसो पानी ल्याएर तिनीहरूलाई खुलाउँदैछ है, लेकको पानी हो।
पानी।
यस्तो चिसो यार पानी त। आज चाहिँ यहाँ काकाको गोठ सार्न लाग्नु भएको रहेछ। यहाँ चाहिँ ओहो ल गोठ सार्न लाग्यो,
छिटो प्रभु आइदिन,
हामी उता जान लागेको लाब्राकतिर।
प्रभु आइदिन दिन केन गुवान मम्सी
काकाले दुध दोहिरहेछ। ल
कौन से हरा
ए ल ल ल ल एकछिन आराम गर्ने हो बाबु।
ल
गोठ सार्न लागेछ।
लाम्रासँग प्रयास अब
अहिले फर्किने हो, फर्किने भनेर यसै घुम्न जाउँ भनेर धेरै दिन भयो।
किन लहरा के घुम्ने त मौसम त यस्तो छ।
ए त्यो ऐसेली काफल हुँदो रहेछ नि भुइँमा, त्यो जमिनमा यसो टाँसेको हुँदो रहेछ नि, त्योहरू यसो हेर्न जाउँ भनेर।
ल
अनि म बोकेर लिएर जान्छु, भइहाल्छ नि।
म त्यहाँ नै लीला छ
ए त्यो पनि लानुपर्ने हो, ल्याउनु म बोकेर लिएर जान्छु माथि। कहाँ लाने हो यो गोठ चाहिँ आज? मम्ची हो? ए ल ल ल ल ल त्यो बोक्ने हो त, पुऱ्याइदिने हो।
सुसङ ल भयो ngala प्लेगे जगवाने पर
ए ए ए ए ए ए
किन्न गला टुना अब है
没得看不得。
就是那地方呢。那是
कस्ती विषय।
那不来嘛，这要不你
के छ?
我做。
म फ्याट अब हाँगा। फेरि तल टङ्गी त खुर्जा सकुल चक्या होला। के
जिन्दाङ ख्याङ फेरि टङ थुङ्गो फेरि
पुरा म्यान किबा ख्वा जमास ने किबा यो ख्वा फेरि जो किबा म ल
आ नि
वा ले नम्बेला ल्या बुतला ल्या
ल ठिक्कसँग गरौँ बरु। बारपाक गाउँ चाहिँ यहाँबाट अलि देखिँदैन, थोरै हल्का देखिन्छ है। त्यो बादल लागेको छ अहिले चाहिँ कुहिरो। यहाँ तपाईँले गोठ सार्नलाई चाहिँ त्यो तिरपाल पनि बोक्दैछ माथि। देउरा अलि उहाँ तल छ। ओ उकालो हिँड्नै सक्दैन, के गर्नु। यतिर चाहिँ बाटो भर्खर बनाउँदै रहेछ है, माथितिर चाहिँ भर्खर बनाउँदैछ। यो तल चाहिँ सबै बनाइसकेको बाटो हो यो चाहिँ। अब यहाँबाट हिँड्दैछौँ, उकालो हिँड्न सकिँदैन, बोल्न पनि सकेको छैन। बाह्र गाउँ चाहिँ अलिकति मात्रै देखिरहेछ, कुहिरोले ढाक्यो। हो यो उकालो ठाडै उकालो छ। ल हजुर, बाटो बनाउँदै हुनुहुन्छ। आज लेकतिर जाउँ भनेर हिँड्नै नसक्ने। यहाँसम्म बल्ल आइपुगेको रहेछ है। ए माथितिर पनि बनाउँदो रहेछ। ल उकालोमा हिँड्नै सकिँदैन, के काम, ल दिनगन्ती होला तपाईँहरूको है।
गाह्रो छ।
खै के ठेका लिने त नि। हो नि, ढुङ्गा फुटाउनु पऱ्यो, खोज्नु पऱ्यो, फेरि यहाँ सिँढी मिलाउनु पऱ्यो। सिँढीको बाटोको निर्माण हुँदैछ। हो सोल्टी, ए ल तपाईँहरू पनि यतै हो?
हजुर हजुर हजुर।
ए ल हजुर हजुर, यसो घुम्नु जाउँ भनेर। हे ज्वाइँ साहब त आरामै काम धमाधम भइरहेको नि है। ल त्यो मम्जे डाँडो कस्तो छ भने हेर्नु जानु लागेको। सालो पनि छ, भाइ पनि दुईजना। मान्छे त थुप्रै रहेछ है। बर्खा पनि हुन्छ, पानी पर्ने बेलामा के गर्ने, कामै अलिक हुन्छ।
हजुर, यहाँबाट
हजुर।
टन्नै रहेछ त्यता यसो मम्जी डाँडातिर जाउँ भनेर यसो घुम्नलाई।
पातलो पनि छ।
ल ओहो, ए यहीँ पो हो तपाईँले भने?
यहीँ त्यही बनाउँदै हो।
ए ल ल,
कहाँ छ?
यो कसरी हाजिर हो कि ठ्याक्क हो?
यो हाजिरै हो।
हजुर हो।
हजुर,
कुन समितिले के अरे कुनले बनाइदियो बाटो बनाउनु लाग्यो?
यो सरकारको बाटो।
सरकारबाट?
यो गण्डकी प्रदेशबाट चाहिँ अब बजेट आएको।
ए ए ए ए त्यस्तो भयो।
कहाँ छ मम्मी?
मम्जी यसो गएर आउनु पऱ्यो भनेर। ल ल त है, ल मम्जी डाँडा
ल ल ल। ए ल ल।
त्यो गरिब भयो भने आज मम्जी डाँडा हेर्नु जाने, आज मम्जी डाँडा घुम्न जाउँ भनेर।
मम्जे डाँडा चुवा लाग्छ है भाइ।
जुगा लाग्छ,
पहिरो ज्या
सुर्ती खुलाइदिने।
सुर्दी तेना पैङ च्यार्या तेना पैङ च्यार्या तङ्गा खने टिकटक पनि युङजे।
ल ल, ए तपाईँहरू पनि ढुङ्गा बोक्ने हो?
आई ना लुङ ज्याना ना
तपाईँहरू कति दिन्छ नि दिनको ज्याला चाहिँ?
तिन चाहिँ च्याला छ सय।
साँच्चै हो, पानी पर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ।
बानी पर्दा तेन न फ्रेस सेब्रा।
ए रेस्ट गर्ने?
फ्रेस सेब्रा म छिरी रवा प्लेसन त
ए बेलुका हजुर। ए खै यसो हेर्न जाउँ भनेर दिएँ।
कबल चौ मा मम्जेना हाय मा बिस्कुट चाहिँ मा बा मा बिस्कुट चाहिँ मा बा अन्त
ल ल ल, हजुर कमाउनुहोस् हस्।
लौ सा मान्छे चाहिँ थाहा
धादिङको होइन मानबुको।
मम्बुजे
के खा हो भने खाजा खाएको? यो कहाँ लाने हो यो?
मम्जे डाँडा।
मम्जी डाँडा गोठ सार्ने हो?
हजुर हजुर।
ए के के छ यसमा? हामीले खानेकुरो छ हो र? ल्याउनु नि त नि, छ भने त खानु पऱ्यो। किन यस्तो लाज माने त नि? ओहो, हाम्रो उहाँ चाहिँ लाज मान्द्राज्यू हेर्छ नि। ल कुकुर पनि साथी। ओहो, बिचरा उसलाई नि खानु मन लाग्यो होला, दिनु न खानेकुरो। ओह, यहाँसम्म आइपुग्यो। अब कति भयो? उकालो त अलिकति बाँकी होला है, धेरै छैन अब। पानी मात्रै के खाने, अरू पनि ल्याउनु न खानेकुरोहरू छ भने। हुन्छ, चाउचाउ पनि ल्याउनु। जुगाले पो भ्याइ जस्तो छ खानेहरू चाउचाउ। भयो पनि भयो, यसै भन्दै मात्रै हो। भयो भयो, जुगा पो स्याउ स्याउ आउँछ यार, जुगा पसेछ कि। अब यति उकालो छ है, हामी चाहिँ यहाँबाट उकालो अब जे होस् योभन्दा माथि बाटोभन्दा माथि चाहिँ अलिकति उकालो छ, त्यहाँ तेर्सो तेर्सै जाने हो। यो नानीहरू चाहिँ खाजा खाँदैछ, अब हामी चाहिँ लाग्ने। ल नानी बिस्तारै आउनु है तपाईँहरू चाहिँ है। हामी चाहिँ त्यहाँ गुप्सी पाससम्म त्यहाँसम्म गएर अनि यस्तै ल बिस्तारै आउनुहोस्। अब कोही भारी बोकिदिउँ भनेको सबै सकिँदैन। ल यतातिर गोरेटो बाटो थियो, बाटै छैन। बाटो भनेको यही होला, यहाँ रहेछ गोरेटो बाटो चाहिँ यो रहेछ। हामी चाहिँ यहाँ आइपुग्यो गाइस, यो मम्जेको लगभग लगभग अन्त्य अन्त्य आइपुगेछौँ। यो बाटो यही हो, हामी यहाँ बाटो चाहिँ यो हो। पहिला चाहिँ बाटो उताबाट थियो है, पहिरो गएछ, त्यसपछि फेरि यताबाट निकालेको छ बाटो चाहिँ।
यो भड्कालो किन खने होला, यो के गर्न खने होला यो?
के के बनाउनु
त्यही त नि, उखाल्टो खनिदिएपछि सबै पहिरो जान्छ। हेर यहाँ पहिला बाटो राम्रो थियो नि, त्यहाँबाट यस्तो जाने बाटो थियो, अहिले यस्तो अप्ठ्यारो बाटो बनाइदिएछ, सबै ढुङ्गाको अन्धारमा हिँड्नुपर्छ। यो ढुङ्गामा चाहिँ मान्छे आउने जानेले चाहिँ यसरी घाँसको पातहरू फुलहरू चढाउँछ। यहाँनिर चाहिँ यो चाहिँ मम्जे डाँडाको अन्तिम आइपुग्यो भनेर यहाँ चाहिँ यस्तो गर्छ। अनि एउटा त्यहाँ माथि पनि एक गोठै रहेछ त्यहाँ चाहिँ। अब करिबन हामी चाहिँ मम्जे डाँडाको अन्तिम आइपुग्नु लाग्यो। हिँड्न नसक्ने गाह्रो भएर उकालो। अब घरमा मात्रै बसिरहँदाखेरि शरीर चाहिँ खतम रहेछ। आज चाहिँ मम्जे डाँडाको उकालोले मेरो ज्यान खायो गाइस। अझै पनि हिँड्दैछ। हजुर हजुर, कति छ भेडा बाख्रा? यति नै हो, 100 जति। ए ओहो, यता त घरै घर रहेछ त, पुरो गोठ बनाएर बसेको रहेछ है।
छानी बनाएर
हजुरको गोठ चाहिँ? हजुर। ओहो, आज मम्जे डाँडातिर चिसो हावा खान आएको हो र? ल ल ल, हुन्छ बरु हामी वहाँ पुग्न कतिखेर लाग्ने हो थाहा छैन, हिँड्नै नसक्ने गाह्रो भयो क्या उकालोमा हो नि। बल्ल हामी चाहिँ मम्जे डाँडाको यो के भन्छ अरे, मम्जे डाँडा नै है, यो ढुङ्गामा चाहिँ आइपुग्यो। त्यहाँ भाइ र बहिनी चाहिँ त्यहाँ चोया निकालिरहेको छ। यता माथि सबै गोठ रहेछ, यहाँ भेडाहरू गाईहरू यतातिर। अहिले चाहिँ यो बर्खा मास चाहिँ माथि माथि जान्छ गोठ भनेपछि हिउँदमा लगाएपछि तल झर्छ। मजाले कुहिरो आएछ। काफल कता छ त खै, यहाँ त देखिँदैन है, अलि माथि उसो त्यो देखिन्छ। अब त उकालो छैन नि, तेर्सो तेर्सी हो नि बाबु। अब भेडा बाख्रा घाँस खान जालो भने मस्तले बसेको छ यो कटेजमा। ल तर ल गाइस, कुहिरो त मस्तले आइरहेछ। अब हामी चाहिँ यहाँबाट त्यहाँ ससुराको गोठतिर हामी जान्छौँ। एकछिन पसेर गफ गरेर चाहिँ हामी त्यहाँबाट जाने हो। अब यहाँ गोठ छ भने थाहा भएन, कोसिस सोसिस केही बोकेर आएन, कसरी पस्न जाने भन्ने चाहिँ गाह्रो पऱ्यो। ल यस्तो पो रमाइलो छ त गाइस। यता भैँसी त्यही चरा छ, गोठ त्यति छ। हट, नमस्ते नमस्ते नमस्ते। हजुर, उता घुम्न जान लागेको हामी त। ओहो, यहाँ पो अहिले गोठ? कान्छीले भनेको थियो उता पो थियो भन्छ गोठ त, उता
यहाँ वर्ष आज यसपालि 3 वर्ष हुन्छ यहाँ बसेर।
यहाँ बसेको है। ए हजुर हजुर, अलिक फर्किने हो एकछिनपछि।
छोला रहेछ।
ल ल, त्यो गुप्सी पासम्म जाउँ भनेर। नमस्ते। हो यसो हजुर, त्यहाँ गुप्सी पाखतिर घुमेर फर्किने भनेर। बाबु छ, हामी दुईजना यसो घुमेर आउने। ल होइन, खाजा अब ल यो के बुने अरे चित्रबार बार होइन त? हो सर, हेलो सर, खै बोल्दै बोल्दैन यार।
म मिस न मिस।
पानीको त पुरो समस्या पर्ला नि है, पानी पर्दाखेरि त
पानी पर्दा हल्का
गाह्रो हुन्छ नि।
पानी पर्दा भन्दा नि हुरी चल्यो भने नि बडा समस्या हो क्या।
त्यो तिरपाल चाहिँ ब्ल्याङ ब्ल्याङ फालिदिन्छ।
नजान्छ म
यहाँ एउटा दुईवटा तिनवटा गोठ रहेछ, तल पनि रहेछ।